त? Norton's equivalent circuit of complex given circuit दिन्छ है। जस्तो यहाँनिर ए र बी भनेको अघि थेभिनिन्समा जसरी इन्डिकेट रेजिस्टेन्स हुन्थ्यो, त्यो ए र बी भने जस्तै नै हो, त्यसलाई हामी हटाउँछौँ यसमा पनि है। भनेको स्टेटमेन्टले के हो भने मैले अहिले भनेकै चिज के भन्छ त भन्दा लिनियर बाइलेटरल सर्किटमा कुनै पनि सर्किटमा चाहिँ यदि दुईवटा कुनै टर्मिनल छ, त्यो दुईवटा टर्मिनलको बिचको इलिमेन्टमा फाइन्ड आउट गर्नुपर्ने छ करेन्ट, भोल्टेज, पावर जेसुकै भन्नुहोस् होइन क्वेसनले भने त्यसलाई रिप्लेस गरेर होइन त्यो ओभरअल सर्किटलाई चाहिँ करेन्ट सोर्सको रूपमा रिप्लेस गरेर हामीले आउटपुट करेन्ट चाहिँ निकाल्न सकिन्छ प्यारलमा राखेर रेजिस्टेन्सलाई, इन्टरनल रेजिस्टेन्सलाई भनेर यसले भन्छ। भनेको अब आइएन कसरी निकाल्ने? जस्तो यो कम्प्लेक्स सर्किटबाट हामीले यो दुईवटा चिज मैले ब्लूमा इन्डिकेट गरेको दुईवटा चिज जुन छ आइएन र आरएन, यो दुईवटा चिज फाइन्ड आउट गर्न बित्तिकै त हाम्रो समस्या समाधान भइहाल्यो है। त्यसपछि त सजिलै आइहाल्छ, यहाँको करेन्ट त निकाल्न सक्छौँ हामीले। यदि यो करेन्ट थाहा भयो भने त आइदर आरएनको करेन्ट निकाल्न सक्छौँ अर आरएलको करेन्ट निकाल्न सक्छौँ। कुन फर्मुलाले? करेन्ट डिभिजन फर्मुला है। किनभने यो आइएन भनेको त यहाँसम्म आउने हो नि त, प्यारलल दुईवटा हुने भयो आरएन र आरएल जहिले पनि। यो पोइन्टसम्म चाहिँ जहिले पनि के हुने भयो, यो आइएन आइसक्छ, यहाँनिर चाहिँ प्यारलल ब्रान्चमा चाहिँ ब्रान्चिङ हुन्छ करेन्ट जहिले पनि। सो ब्रान्चिङ हुँदाखेरि आइरहेको करेन्ट आइएन टाइम्स अपोजिट ब्रान्चको रेजिस्टेन्स आरएन डिभाइड बाई अपोजिटको प्लस सेमको भन्यो भने आरएन प्लस आरएल गऱ्यो भने आरएलको थ्रु फ्लो हुने करेन्ट हामीले फाइन्ड आउट गर्न सक्ने भयौँ है। हामीलाई त्यो चिज सोधेको हुनसक्छ पछि न्युमेरिकलमा। भने हाम्रो मेन अब्जेक्टिभ सुरुमा के गर्न पर्ने रहेछ भने अघि भिटिएच र आरटिएच निकालेको जस्तै आइएन र आरएन निकाल्नमा हाम्रो फोकस हुँदो रहेछ यो जुन नोर्टन्स थ्योरम छ यो थ्योरम अनुसार है। सो आइएन कसरी निकाल्ने त भन्दा हामीले भिटिएच क्यालकुलेसन गर्दाखेरि चाहिँ के गर्थ्यौँ, यो जुन रेजिस्टर हो इन्डिकेट गरेको रेजिस्टर यहाँभित्र जे पनि हुनसक्छ, यो त हामीले फाइनल्ली आएको अप्टेन भएको हो नि। अब यसमा जाउँ, यहाँभित्र जे पनि हुनसक्छ, कम्बिनेसन धेरै छ होइन कम्प्लेक्स नेटवर्कमा। अब आरएल जुन छ यसलाई हटाउँछौँ हामी थेभिनिन्सको जस्तै गरी नोर्टन्समा पनि। यो आरएललाई हटाइसके पछाडि अब ए र बीलाई के गरिदिन्छौँ, डाइरेक्टली कनेक्ट गरिदिन्छौँ, सर्ट सर्किट गरिदिन्छौँ है। अघि के गर्थ्यौँ, ओपन राखिराख्थ्यौँ, थेभिनिन्स गर्दाखेरि यसलाई ओपन राखिराख्थ्यौँ, सुरुमा चाहिने करेन्टहरू निकाल्थ्यौँ, किनभने त्यहाँनिर भिटिएच एजुम गरेर भिटिएच क्यालकुलेसन गर्दाखेरि हामीलाई कुनै त्यो मेससँग भिटिएच कन्टेनिङ मेससँग एसोसिएट हुने जति रेजिस्टरहरू हुन्छ त्यहाँनिरको करेन्ट फाइन्ड आउट गर्नलाई मेस युज गर्थ्यौँ। अब अहिले नोर्टन्समा के गर्छौँ त भन्दा यो जुन आरएल हो त्यसलाई चाहिँ हटाउँछौँ सेपरेटली है, राख्छौँ, सम्झिन्छौँ कति हो हटाएको भन्ने कुरा याद गरिराख्छौँ। त्यो हटाइसके पछाडि के गर्छौँ, डाइरेक्टली कनेक्ट गरिदिन्छौँ, सर्ट सर्किट गरिदिन्छौँ एदेखि बीसम्म। भनेको ए र बी भनेको पोइन्ट के हो त, जहाँनिरको एलिमेन्टमा हामीलाई क्यालकुलेसन गर भनेर सोधेको हुन्छ, त्यो एलिमेन्ट भनेको ए र बिचको रेजिस्टेन्स हो है। इक्जाम्पल म इक्जाम्पल इलिस्ट्रेट गर्छु, तिमीहरू बुझ्न सक्छौ, सजिलै बुझिन्छ। जस्ट अघिको ओपन सर्किट भने जस्तो अब सर्ट सर्किट गर्ने र सर्ट सर्किट गरिसके पछाडि त्यही एदेखि बीसम्म डाइरेक्ट कनेक्टेड जुन पाथ छ नि, जुन ब्रान्च छ नि, डाइरेक्टली कनेक्टेड पनि त एउटा त्यहाँ वे बन्छ। पछि डाइरेक्ट कनेक्सन हुँदाखेरि त्यो केबलमा त्यो पाथमा चाहिँ कति करेन्ट फ्लो हुन्छ त्यही करेन्टलाई हामी के भन्छौँ, सर्ट सर्किट करेन्ट भन्छौँ। त्यो एदेखि बीसम्मको that short circuit current is Norton's current है। त्यही सर्ट सर्किट गर्दाखेरि एदेखि बीसम्म जति फ्लो हुन्छ, यतातिर अब कुनै रेजिस्टेन्स हुनसक्छ कम्प्लेक्स सर्किटको, भनेपछि त्यो ब्रान्चमा जति करेन्ट फ्लो हुन्छ त्यो करेन्ट फाइन्ड आउट गर्छौँ र त्यही करेन्ट भनेको के हो, सर्ट सर्किट करेन्ट हो, आइएन हो है। जहिले पनि हामीले त्यो एजुम गर्ने। त्यसपछि अर्को भनेको रेजिस्टेन्स आरएन हामीले निकाल्नु पर्यो। आइएन निक्लिसके पछाडि आरएन चाहियो। आरएन भनेको सेम एज थेभिनिन्स थ्योरमबाट निकाल्दाखेरिको रेजिस्टेन्स आरटिएच जस्तै हो, जस्ट त्यसको इन्डिकेसन मात्रै के हो, आरएन हो। For Norton's theorem illustration, for solving the network using Norton's theorem, RN is same as RTH but just indication is different है। नोर्टन्स भएको भएर सबक्युबमा एन दिएको हो, आरएन भनेको मात्रै हो। आरएन क्यालकुलेसन गर्ने मेथड चाहिँ सबै एज it is थेभिनिन्समा जसरी हामीले आरटिएच क्यालकुलेसन गरेको थियौँ, गऱ्यौँ अघि पनि, त्यस्तै नै हो, सेम चिज हो, भ्यालु सेम हुन्छ, नोटेसन झुक्किएर आरटिएच नलेख्ने, आरएन नै भन्ने। हुन त यो इन्टरनल रेजिस्टेन्स हो नि होइन, त्यही भएर इन्टरनल are internal पनि नलेख्ने, हामीले योभन्दा अगाडि भनेको थियो होला कुनै बेला, त्यसलाई आरटिएच पनि नभन्ने नोटन्स गर्दाखेरि, किनभने नोटन्स गरिरहेको छौँ भने आरएनले नै इन्डिकेट गर्ने है। जुन सोर्सलाई हामीले सर्ट गर्ने ओपन गर्ने जुन प्रोसेस थियो, same process as it is but indication is RN, ठिक छ। त्यति गरिसकेपछि हामी आइएन र आरएनलाई प्यारलमा राखिदिन्छौँ र प्यारलमा राखिसके पछाडि अब बाँकी रहेको टर्मिनल त छँदैछ ए र बी, ए र बीको बिचमा सुरुमा जुन रेजिस्टेन्सलाई हामीले अथवा इन्डिकेटेड रेजिस्टर जुन हो त्यसलाई रिमुभ जुन गरेको थियो त्यसलाई फेरि के गर्छौँ त त्यहाँनिर राखिदिन्छौँ। यसरी के आउँछ त हाम्रो त्यहाँनिरको पोटेन्सियल चाहिँ अथवा करेन्ट क्यालकुलेसन गर्न सकिन्छ, ठिक छ। ल म यसलाई चाहिँ अब स्टेपमा देखाउँछु है त, यहाँनिर तिमीहरूलाई सजिलो होस् भनेर मैले यो स्टेप देखाएको छु, मैले भनिसकेँ सबै चिज। अब टु टर्मिनल यदि हामीलाई इन्डिकेट गरेको दुईवटा टर्मिनललाई रिमुभ गर्ने, रिमुभ एनी लोड यदि छ भने, अब कहिलेकाहीँ जस्तो थेभेनिन्समा चाहिँ थेभेनाइज the circuit भनेको बेला ए र बीको बिचमा रेजिस्टेन्स दिएको हुँदैन थियो भने होइन, त्यस्तै नोटनाइज the circuit भन्यो भने कहिलेकाहीँ त्यहाँनिर चाहिँ नदिन पनि सक्छ रेजिस्टेन्स। त्यो बेला के गर्ने, त्यो दुईवटा पोइन्टलाई डाइरेक्टली कनेक्सन गरिदिने र सर्ट यहाँ भनेको छ सर्ट सर्किट अक्रस देम, यहाँनिर सर्ट सर्किटलाई गर्नुपर्ने, सर्किट अक्रसलाई भनेको छ है। सर्ट सर्किटलाई मैले हाइलाइट गर्न खोजेको थिएँ, सर्ट सर्किट गर्नु पर्यो भन्नुको अर्थ त्यो दुईवटा टर्मिनललाई जोडिदिनु पर्यो जहाँनिर नोटनाइज गर्नुपर्ने छ जुन अथवा इन्डिकेटेड रेजिस्टरको, ठिक छ। त्यसपछि compute the short circuit current IN भनेको त्यसलाई हामी नोटन्स करेन्ट भन्छौँ। त्यो सर्ट सर्किट पाथमा फ्लो जति हुन्छ त्यही करेन्ट क्यालकुलेट गर्ने, मैले अघि भनेकै चिज सेम चिज, replace voltage source by short circuit, open circuit by current source है, to the current source, internal resistance if any given, त्यो अघिकै थेभेनिन्सको जस्तै। अनि find Norton's resistance RN of the network as looked from the given terminal, त्यही अघि जस्तो यहीँ भनेको छु मैले, it is exactly same as RTH Thevenin's resistance है, एक्ज्याक्टली सेम हो, आरटिएच जस्तै हो आरएनको भ्यालु, नोटेसन चाहिँ आरएन भनेर लेख्ने अघि भने। Then के गर्ने, करेन्ट सोर्स आइएन जति आउँछ यहाँ माथि करेन्टको value, short circuit current is joint parallel across RN, Norton's resistance between two terminals gives Norton's equivalent circuit. र त्यो सर्किट जुन फर्मेसन हुन्छ आइएन र आरएनलाई प्यारलल कनेक्ट गरेर दुईटा टर्मिनल बाँकी रहेको जुन सर्किट हुन्छ त्यो सर्किट भनेको के हो त नोर्टन्स इक्विभ्यालेन्ट सर्किट हो है। ल अब न्युमेरिकलले म इलस्ट्रेट गर्छु है त तिमीहरूलाई। सर्किट दिएको छ यो, जस्तो यही सर्किटलाई हामीले थेभेनिन्सले पनि गर्न सक्थ्यौँ। यहाँनिर 6 ओम रेजिस्टेन्समा चाहिँ हामीले के गर्न सक्थ्यौँ त थेभेनिन थ्योरम अप्लाई गरेर पनि क्यालकुलेसन गर्न सक्थ्यौँ, ठिक छ। अब अहिले के भन्यो, नोर्टन्स थ्योरम युज गरेर यो एदेखि बीको बिचको 6 ओम जुन रेजिस्टर छ त्यसमा कति करेन्ट फ्लो हुन्छ क्यालकुलेट गर भन्यो, ठिक छ। प्लस आइएन क्यालकुलेसन गर्नलाई for IN first removing 6 ohm resistor, किन 6 ओम हामीलाई इन्डिकेट गरेको छ यो, त्यसलाई रिमुभ गरेँ मैले। Then short circuiting A to B, एदेखि बीसम्म सर्ट सर्किट गरेँ, यस्तो खालको सर्किट फर्मेसन हुने भयो है। यसलाई हटाइदिएँ अनि एदेखि बीमा डाइरेक्ट सर्ट सर्किट गरिदिएँ। यहीँको करेन्ट भनेको के हो, आइएन हो, हामीलाई थाहा छ, अघि थ्योरमले त्यही भनिसक्यो। अब के गरौँ, अप्लाई केभिएल, केभिएल अप्लाई गऱ्यो भने यहाँनिरको करेन्ट आइहाल्छ, I2 is IN, हामीलाई सजिलै थाहा छ। कहिलेकाहीँ के हुन्छ भने यहाँनिर तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ यो बिचतिर आउन पनि सक्छ नि त है, कहिलेकाहीँ यो बिचतिर आउँछ, बिचतिर आयो भने दुईटाको सम आउँछ करेन्ट, त्यति फरक हो है। जस्तो कहिलेकाहीँ यो बिचतिर आयो के भयो भने त्यसको रिजल्टेन्ट निकाल्नु पऱ्यो। अहिले पो तिम्रो आइएन र I2 मात्रै छ, यसमा फ्लो हुने भनेको त I2 मात्रै हो, यो अर्को कुनै मेससँग त्यहाँनिर एसोसिएट छैन। सो सजिलै हामीले अब्टेन गर्न सक्ने भयो। यदि त्यो ब्रान्च एदेखि बीको ब्रान्च चाहिँ कुनै बिचमा छ, दुईवटा मेसले अकुपाई गर्यो कुनै कन्डिसनमा भने त्यसको रिजल्टेन्ट करेन्ट निकाल्नु पऱ्यो, त्यो अनुसारको डिरेक्सन पनि आइडेन्टिफाई गर्नु पऱ्यो है। अलवेज त्यो चिज आइडेन्टिफाई गर्नुपर्छ। अब जाउँ त्यस पछाडि अब मेस एनालाइसिसको जुन स्टेप हो त्यो फलो गर्छौँ हामी। फर्स्ट मेसमा I1 माने, सेकेन्डमा I2, त्यही अनुसार मैले लिएको छु, इक्वेसन लेखेँ, first equation second equation solve गरेँ, I1 पनि आयो I2 पनि आयो। मैले यहाँनिर I2 मात्रै इन्डिकेट गरेको छु। किन गरेको छु I2 मात्रै भने हामीलाई चाहिएको I2 हो, त्यही भएर फोकस गर्नलाई मैले I2 मात्रै लेखेँ। तिमीले यहाँनिर I1 को भ्यालु पनि लेख्ने, कमा I2 को भ्यालु पनि लेख्ने, अनि हामीलाई चाहिएको I2 चाहिँ के हो, IN हो भनेर इन्डिकेट गर्ने। IN equals to I2 हो, इक्वल्स टु -5/4 एम्पियर है, ठिक छ। अब यहाँनिर IN आइसके पछाडि आरएन क्यालकुलेसन गर्नलाई मैले यहाँ सर्किट बनाएको रहेनछु, यहाँनिर छ, यो बनाएको छु, यहाँ तल छ है सर्किट। आरएन भनेको अब के हो? यसलाई हटाइसकेको केसमा एदेखि बीसम्मको जुन 6 ओमको रेजिस्टर हो, यसलाई हटाइसकेपछि ओपन गरिसकेको बेला सोर्सलाई सर्ट गरेको बेलाको यसको इन्टरनल रेजिस्टेन्स हो नि त। भनेपछि यहाँनिरको 4 भोल्टलाई सर्ट गरिदिएँ, यहाँनिरको 3 भोल्टलाई पनि सर्ट गरिदिएँ, यहाँनिरको 5 भोल्टलाई पनि सर्ट गरिदिएँ, अरू एज it is छ। भनेको 4 प्यारलल 4 प्लस 2 भनेको के छ? आरएबी छ अथवा आरएन छ, because we are dealing with Norton's theorem. So RAB internal equivalent resistance is RN.
Sir,
हजुर भन।
8 I1 minus 4 I2 equals to 2 हो कि 8 हो?
कहाँनिर
Question 1.
Mistake भए आउन सक्छ है, भर्खर 8 छ होइन माथि, 8 हो, 8 हो त्यो, मैले त्यहाँ टाइप मिस्टेक गराएर छु, 8 हो। अब सोल्युसन पनि फरक आउन सक्छ है, सोल्युसन पनि एकचोटि चेक गर, त्यहीबाट निकाल्ने सल्भ गर्ने, यो फरक आउन पनि सक्छ भ्यालु, एकचोटि हेर है तिमीहरूले, मैले सर्च गर्दाखेरि त्यो मिस्टेक भए आउन सक्छ। त्यसरी जस्ट हामीले के गर्यौँ त मेस एनालाइसिस युज गऱ्यौँ, ठिक छ। त्यस पछाडि अब हाम्रो आरएन निकालेको भनेको आरटिएच जस्तै हो, जस्तै नै भयो है। सिमिलरली हामीले निकाल्न सक्ने भयौँ। अनि क्यालकुलेसन गरिसकेपछि अब हामीले यहाँनिर बुझ्नुपर्ने एउटा कन्फ्युजन हुन सक्ने पार्ट के छ भने, यदि यो आइएन पोजिटिभ आयो भने यहाँ हेर्दाखेरि त एदेखि बी डाउनवार्ड देखिन्छ नि है, एदेखि बी डाउनवार्ड देखिन्छ। एदेखि बी गएको चाहिँ यदि पोजिटिभ देखियो भने यहाँ अपवार्ड राख्ने है, फेरि यहाँ उल्टो जस्तो देखिन्छ। यहाँ यदि यो आइएन त एदेखि बी हो नि, त्यो चाहिँ यदि डाउनवार्डै छ अथवा पोजिटिभै आयो भने चाहिँ यहाँ अपवार्ड राख्ने, यदि यो नेगेटिभ आयो भने यहाँ चाहिँ के गर्ने, डाउनवार्ड राख्ने, ठिक छ। मिल्दाखेरि त डिरेक्सन यहाँ मिलाए जस्तो देखियो, तर यो नेगेटिभ आयो भने चाहिँ डाउनवार्ड राख्छौँ जहिले पनि, पोजिटिभ आयो भने अपवार्ड राख्छौँ। यो चाहिँ कन्भेन्सन नै हो है। आइएन के आएको छ, नेगेटिभ आएको छ अहिले, सो मैले यहाँ के गरेँ त डाउनवार्ड राखेँ, अनि के भयो त्यो भ्यालु नै राखेँ, नेगेटिभ साइन हटाइदिएँ, अनि आरएन प्यारलमा राखिदिएँ, कति छ 4 आएको छ। अनि बाँकी रहेको दुईवटा टर्मिनल ए र बी एज it is कति ओम आयो, यहाँनिर कति ल्याउनु पर्यो, सुरुमा जति हामीले रिमुभ गरेको छौँ त्यही रेजिस्टरलाई चाहिँ यहाँनिर इन्डिकेट गर्नु पर्यो है। सो त्यही रेजिस्टरलाई फेरि यहाँनिर इन्डिकेट गर्यो। अब हामीले आइएल अथवा I through 6 ohm resistor निकाल्नु पर्यो भने के आइहाल्यो त, 5/4 करेन्ट छँदैछ, 5/4 टाइम्स अपोजिट रेजिस्टेन्स 4 छँदैछ, मैले पहिला लास्टमा मेन करेन्ट लेखेको छु है, 4 छँदैछ अपोजिट रेजिस्टेन्स, अनि 4 प्लस 6 भनेको अपोजिटको रेजिस्टेन्स प्लस सेम ब्रान्चको रेजिस्टेन्स छँदैछ होइन। यो चाहिँ करेन्ट डिभिजन फर्मुला लगायौँ, this is main current जुन चाहिँ यसको भ्याल्यु हो आइएनको, त्यसबाट हामीले निकाल्न सक्यौँ। र डिरेक्सन अब हेर्ने, यो यसरी आइसक्यो अकर्डिङ टु this value है, नेगेटिभ भयो भने डाउनवार्ड, पोजिटिभ भयो भने upward. According to this value magnitude जहिले पनि पोजिटिभ राख्ने, नेगेटिभ भयो भने डाउनवार्ड डिरेक्सन गराउने यो नोर्टन्स इक्विभ्यालेन्ट सर्किटमा, पोजिटिभ भयो भने अपवार्ड गराउने। नेगेटिभ आयो त्यही भएर डाउनवार्ड, भ्यालु सेम, म्याग्निट्युड मात्रै हजुर।
सबैमा यही हो सर? अरू सब सर्किटमा यही हो कि जस्तै नेगेटिभ आयो भने डाउनवर्ड, पोजिटिभ आयो भने अपवर्ड?
नोर्टन्स थ्योरम डिल गर्दाखेरि जहिले पनि यो, फेरि अरूतिर नजाऊ है तिमी, पहिला पहिलाकोमा फेरि अपवार्ड डाउनवार्ड नेगेटिभ पोजिटिभ भन्न थाल्यो भने बिग्रियो। तिमी केबिएलमा गएर के अरे पहिलाको जुन मेस एनालाइसिस युज गर्दाखेरिको नेगेटिभ पोजिटिभले अपवार्ड डाउनवार्ड भन्न थाल्यो भने बिग्रियो। फेरि नोर्टन्स थ्योरम अप्लाई गर्दाखेरि, नोर्टन्स इक्विभ्यालेन्ट सर्किट ड्र गर्दाखेरिको केसमा यदि यो भ्याल्यु जुन चाहिँ नोर्टन्स करेन्ट हो, आइदर त्यो I1 हुनसक्छ अथवा I2 हुनसक्छ, हामीले एजुम जे पनि गर्न सक्यौँ नि त, यता I1 यता I2 गर्न पनि सक्यौँ। फाइन्ड आउट के गर्नु पर्यो, सर्ट सर्किटेड पाथमा फ्लो हुने करेन्टको डिरेक्सन चाहिँ एदेखि बी डाउनवार्ड हामीले यहाँनिर मानेको छ, हेर है यो यसको डिरेक्सन। त्यसो हुँदाखेरि यदि नेगेटिभ आइदियो भ्याल्यु भने योलाई डाउनवार्डै राख्ने आइएनमा नोर्टन्स करेन्टको, यदि त्यो चाहिँ पोजिटिभ आइदियो भने के राख्ने, यो चाहिँ अपवार्ड राख्ने, जस्ट नोर्टन्स थ्योरमको अनुसारको सर्किट ड्र गर्दाखेरि है। त्यस पछाडि के भयो त, भ्यालु त म्याग्निट्युड हामीले निकाल्यौँ त्यो 6 ओममा।
डिरेक्सन अब यो यसरी आइरहेको छ नि, भनेपछि अब 6 ओममा कता हुनु पर्यो? बीदेखि एतिर फ्लो हुनु पर्यो है। बीदेखि एतिर हाम्रो करेन्टको डिरेक्सन हुनु पर्यो। किन? किनभने यो त आइसक्यो, अघिको यो भ्यालु अनुसार हामीले अपवार्ड अथवा डाउनवार्ड लेखिसक्छौँ। आइदर यो अपवार्ड हुन्छ अर डाउनवार्ड हुन्छ, त्यो बाहेक अरू हुँदैन नि त नोटन्समा। त्यही भएर मैले नेगेटिभ र पोजिटिभ भएपछि के हुने भन्ने कुरा भनिरहेको छु है, यसमा इन्डिकेट गरेर यही चिजको लागि मात्रै भने। अब आइदर यो पोजिटिभ हुन्छ, अपवार्ड हुन्छ, यहाँनिर क्यालकुलेटेड भ्यालु आइएन, अर यो नेगेटिभ हुन्छ र यहाँ डाउनवार्ड हुन्छ। जस्ट त्यही अनुसार ड्र गऱ्यौँ हामीले। ड्र गरिसकेपछि अब यो लोडमा अथवा इन्डिकेटेड रेजिस्टरमा चाहिँ कुन डिरेक्सनमा करेन्ट फ्लो हुन्छ त भन्ने कुरा चाहिँ के हो त? अब यहाँबाट यसरी आइरहेको छ भने हामीलाई चाहिएको यसमा हो भने चाहिँ बीदेखि एतिर त्यो करेन्ट जान्छ। यदि अपवार्ड थियो भने के हुन्थ्यो? एदेखि बीतिर आउँथ्यो यो लोडमा चाहिँ। त्यसरी हामीले यहाँनिर इन्डिकेट गरिदिन्छौँ। यो चाहिँ बी टु ए लेख, अघि मैले भने जस्तो, अर अपवार्ड लेख, तिम्रो आफ्नो चोइस, ठिक छ। ल अब भन, तिमीहरूलाई के कुरामा ठ्याक्कै कन्फ्युजन भएको छ? म फेरि त्यही पोइन्टमा चाहिँ रिकल गर्छु, तिमीहरूलाई फेरि बुझाउने गरी ट्राई गर्छु अघि। ल भन।
सर।
हजुर हजुर।
सर, यो न्युटन थ्योरममा पोजिटिभ भए बित्तिकै सर बी टु ए गरिदिने सर लास्टमा सर।
हजुर।
न्युटन थ्योरममा सर पोजिटिभ हुन बित्तिकै सर बी टु ए गरिदिने सर, तलदेखि माथि।
कुन पोजिटिभ हुन बित्तिकै?
सर लास्टमा करेन्ट I positive आयो नि सर, 0.5 एम्पियर। अनि सर त्यो पोजिटिभ हुन बित्तिकै बी टु ए गरिदिने सर।
यस्तो यस्तो यता सुन, यता सुन, फेरि फेरि भन्छु म है, राम्ररी ध्यान दिने है सबैले। यो लास्टको त जहिले पनि पोजिटिभै आउँछ, लास्टको नेगेटिभ तिम्रो कहिले पनि आउँदैन, यति कुरो ख्याल गर है। जस्तो थेभेनिन्सबाट हामीले करेन्ट निकाल्दाखेरि लास्टमा लोड करेन्ट पनि कहिले पनि नेगेटिभ आउँदैन, किनभने हामीले पहिले नै त्यो भोल्टेजको पोलारिटी कस्तो आउँछ त्यो अनुसार माथितिर पोजिटिभ अथवा तलतिर नेगेटिभ पोजिटिभ के छ त्यो गराइसक्थ्यौँ नि त थेभेनिन्समा। भने जस्तै नोटन्समा पनि यो आइएनको भ्यालु के आउँछ भन्ने चिज मैले यहाँ ब्लूले इन्डिकेट गरेको छु नि। आइएनको भ्यालु भनेको यो सर्ट सर्किटेड पाथमा करेन्टको भ्यालु चाहिँ पोजिटिभ अथवा नेगेटिभ आउँछ थेभेनिन्स अप्लाई गरेर। पोजिटिभ आयो यो भ्यालु, त्यति नै करेन्ट यहाँनिर आई। यो जहिले पनि यो तिम्रो ए र बीको बिचको 6 ओम बाहेक जहिले पनि यो सर्किट तिम्रो अलवेज यही ड्र गर्छौ नि तिमीले। भनेको यो मैले ब्राकेटमा जुन गराएको छु नि, यो के अरे यो बक्समा, डटेड बक्समा, यो बक्समा भएको जुन सर्किट छ त्यो त तिम्रो जहिले पनि यही सर्किट हो नि। तिम्रो त्यो सर्किट त कहिले पनि चेन्ज हुँदैन त। नोर्टन्स थ्योरम अप्लाई गरेर डिल गर्दाखेरि तिम्रो बक्सभित्रको जुन सर्किट छ त्यो सर्किट भनेको जहिले पनि त्यही नै आउँछ। तिम्रो जस्तो खालको सर्किट दिएर तिमीहरूलाई नोर्टन्सको न्युमेरिकल सोध्यो भने पनि यो सर्किट त एज it is हो, होइन र? भने अब सर्किट एज it is त हो, अनि दुईवटा टर्मिनल पनि यो दुईवटा हो, यहाँनिर जोड्ने रेजिस्टेन्स भनेको इन्डिकेटेड रेजिस्टेन्स हो। तर यो भ्यालु र यो भ्यालु हामीले क्यालकुलेट गरिहाल्दो रहेछौँ। त्यो प्रोसेस मैले बताएँ, स्टेप पनि बताएँ, अहिले एउटा इलिस्ट्रेट पनि गरेँ। अब आइएनको डिरेक्सन अपवार्ड कि डाउनवार्ड त भन्दा त्यो आइएनको भ्यालु भनेको के हो? जहाँनिर इन्डिकेट गरेको रेजिस्टर थियो स्टेप वाइज गर्दाखेरि त्यसमा सर्ट गर्दाखेरि फ्लो हुने करेन्ट यदि पोजिटिभ आयो त्यो चाहिँ पोजिटिभ लेख्ने, अपवार्ड डिरेक्सनमा लेख्ने, नेगेटिभ आयो डाउनवार्ड डिरेक्सनमा लेख्ने। यो पोजिटिभ आएको भए हामी के गर्थ्यौँ? यहाँनिर अपवार्डमा लेख्थ्यौँ, 5/4 लेख्थ्यौँ। नेगेटिभ आयो त्यही भएर डाउनवार्ड लेख्यौँ, 5/4 लेख्यौँ। अब बुझेको बुझेन? ल फेरि भन।
बुझ्यो सर, बुझ्यो सर।
है। अनि त्यति गरिसके पछाडि त हाम्रो अब यो चिज आइएल त तिम्रो कहिले पनि नेगेटिभ पोजिटिभ आउने कुरै भएन, नेगेटिभ त आउँदै आउँदैन कहिले पनि, अलवेज पोजिटिभ आउँछ। अब आइदर एदेखि बी हुन्छ अर बीदेखि हुन्छ ए हुन्छ, होइन? भनेको यदि यहाँ यो आइएन नै डाउनवार्ड छ भने यो यसरी आउने हो नि त करेन्ट, यसरी आउँदाखेरि अपवार्ड हुने भयो, एदेखि बीदेखि ए जाने भयो, होइन? तिम्रो यो पोजिटिभ आएको थियो पहिला, पहिला के थियो भन्ने कुरा त तिम्रो दिएको कन्डिसन अनुसार भ्यालुज अनुसार फरक पर्ने भयो नि त, सधैँ त्यही आउँछ भन्ने छैन नि त। पोजिटिभ आउँदाखेरि यो अपवार्ड गराउने, अपवार्ड हुन बित्तिकै अब कहाँ जान्छ? यसरी डाउनवार्ड हुन्छ यसमा लोडमा 6 ओममा। यो डाउनवार्ड छ त सोर्सको करेन्टको डिरेक्सन भने के हुन्छ? हाम्रो यो इलिमेन्टमा जहाँ निकाल भनेको छ त्यसमा अपवार्ड हुन्छ है। यहाँ डाउनवार्ड भएर यहाँ अपवार्ड कसरी भयो भन्ने त लाग्छ छैन नि, कसरी भयो भने करेन्ट त यसरी आउने हो नि त फ्लो हुँदै। र अपवार्ड डाउनवार्ड अथवा right towards right towards left भनेको के आधारमा मात्रै लेख्छौँ त भने हामी त्यहाँनिर इन्डिकेट गरेको सर्किटको अलाइनमेन्ट अनुसार मात्रै भनेको हो। तिम्रो अब यही कनेक्सनलाई तिम्रो यहाँ बीबाट यतातिर लिएर 6 ओम अनि यहाँ डाइरेक्टली कनेक्सन त गर्न मिल्छ नि। त्यस्तो यदि सर्किट थियो भने के हुन्थ्यो? राइटवार्ड हुन्थ्यो डिरेक्सन। भनेपछि दिएको सर्किट अनुसारको हामीले डिरेक्सन देखाएको मात्रै हो जस्ट यो सर्किटमा।
है। आफूले ड्र गरेको सर्किटमा बीदेखि ए छ अथवा एदेखि बी छ भनेर इन्डिकेट गरेको चिज मात्रै। ठिक छ, छ कि छैन? ल अर्को यसमा के भन्यो भने नोटनाइज गर भन्यो, भनेको ए र बीको बिचमा अब लोड दिएन। जसरी हामी थेभेनिन्समा पनि थेभेनाइज गर भनेको बेला लोड चाहिँ दिँदैन थियो होइन, लोड रेजिस्टेन्स नदिएर पनि के भन्थ्यो, नोटनाइज गर, थेभेनाइज गर भने जस्तै अब यहाँ नोटनाइज गर भन्यो। भन्नुको अर्थ हामीले के गर्छौँ त, एदेखि बीमा डाइरेक्टली सर्ट सर्किट गरिदिन्छौँ। मैले सर्ट सर्किट गरिदिएँ। सर्ट सर्किट गर्दाखेरि एदेखि बीमा जति करेन्ट फ्लो हुन्छ त्यही भनेको के हो त, आइएन हो, हामीलाई थाहा छ। निकाल्छौँ I1 र I2 निकालौँ, I2 equals to IN हुन्छ, हामीलाई थाहा भइहाल्यो। अनि त्यो चाहिँ आइएन भयो, आरएन हामीले निकाल्न सकिहाल्छौँ सोर्सलाई सर्ट गरेर। यसरी यहाँ सर्ट गरिदिएँ मैले 100 भोल्ट भनेको दुईवटा मेसमा मैले मेस इक्वेसन लेखेँ, केभिएल इक्वेसन यो भयो यो भयो, सल्भ गरेँ, I1 50/3 आयो, I2 20/3 आयो, भनेको पोजिटिभ आएको छ। I2 equals to IN equals 20/3 भयो। सो अहिले पोजिटिभ आएको भएर मैले यहाँ के लेखेँ, अपवार्ड डिरेक्सनमा लेखेँ कि अघि भनेको कुरा अब यहाँ बुझिन्छ। जस्ट यो पोजिटिभ आएको छ त्यही भएर यहाँ मैले अपवार्ड लेखेँ, अघि जस्ट यहाँ नेगेटिभ आएको थियो त्यही भएर यहाँ के लेखेँ, डाउनवर्ड लेखेँ। जहिले पनि यति पार्ट त सेम आउँथ्यो नि त, त्यो अघिको जुन बक्सभित्र भएको जुन सर्किट हो त्यो त सेम आउँछ, यहाँ पनि सेम हो त्यहाँ पनि सेम हो, तर करेन्टको डिरेक्सन के हो भन्ने कुरा र यसको भ्यालु के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट आइडेन्टिफाई गरेको चिज लेख्नु पर्यो। पोजिटिभ छ त्यही भएर अपवार्ड एतिर है, एबाट फ्लो भएको भएर। त्यसपछि आरएन क्यालकुलेट गरिहाल्यौँ हामीले, इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रस एबी भनेको 10 प्यारल 10 प्लस 15 20 भोल्ट भयो, 10 10 प्यारलको 5 आउँछ है, अनि 5 प्लस 15 भनेको 20 ओम भयो। यो चाहिँ इक्विभ्यालेन्ट सर्किट के भयो त, हामीलाई जस्ट इक्विभ्यालेन्ट सर्किट निकाल भनेको छ। अहिले मसँग स्लाइडमा यति रहेछ। अब तिम्रो अर्को स्क्रिन बुझिन्छ भने म त्यहाँनिर एउटा दुईवटा न्युमेरिकल गराउँछु, अलिकति टाइम चाहिँ एउटा चाहिँ एटलिस्ट गरौँ, तिमीहरूलाई कन्फ्युजन भएको चाहिँ मैले स्टेप वाइज गर्दै जाँदाखेरि त्यहाँनिर त मैले सुई सुई देखाएँ होइन, त्यसरी सुई सुई देखाउँदाखेरि
सर करेन्ट हुँदाखेरि ओपन गरिदिने हो?
हजुर
यसमा करेन्ट हुँदाखेरि,
कुन करेन्ट,
करेन्ट सोर्स हुँदाखेरि के?
करेन्ट सोर्स हुँदाखेरि ओपन भनेको तिमीले इन्टरनल रेजिस्टेन्स आरएन निकाल्दाखेरि यो केसमा जहिले पनि सेम प्रोसेस हो आरटिएच निकालेको जस्तै गरी, अघि मैले भनेको छु नि त्यहाँ आइएनमा चाहिँ के गर्नु पर्यो त, सर्ट सर्किट गर्नु पर्यो, त्यसलाई हटाएर, त्यही भएर एदेखि बीमा सर्ट सर्किट गऱ्यौँ, अनि त्यही सर्ट सर्किट भएको डाइरेक्ट त्यही पाथमा निकालिदिने करेन्ट, त्यही भनेको के हो त, आइएन हो, नोटन्स करेन्ट हो भन्ने कुरा हामीले गऱ्यौँ।
आइएनमा चाहिँ फरक हुने रहेछ है।
ठिक छ, म क्वेसन खोजिरहेको छु है तिमीहरूलाई, एउटा क्वेसन अर्को स्क्रिनमा म गराउँछु, बुझिएला सकभर, सकभर बुझिएला। अब नेटवर्क त्यस्तै छ, पक्कै ओल्डिङले फोन गरेको थियो, मैले फेरि उठाउन पाइनँ। लेख्दाखेरि चाहिँ नबुझिने हो खास।
लेख्न बित्तिकै भइहाल्छ।
ब्लर।
लेख्ने बित्तिकै अड्किन्छ क्या सर?
ल म एउटा ट्राई गर्छु है त, अब तिमीहरूले सकभर बुझिएला, नभए रेकर्डमा त राम्रै आउला भन्ने लागेको छ, हेरौँ। सर्किट चाहिँ यस्तो दिएको छ, नोटन्सबाट गर्ने है त, अहिलेको जस्तै छ कि अलि इम्प्रुभ छ अहिले, ल भन त। मैले सर्किट ड्र गरिरहेको छु, बुझिरहेको छ कि छैन? एकदमै ब्लर छ कि ठिक ठिकै छ?
अहिले ठिकै छ सर।
ओके ल, यो 30 ओम, यो चाहिँ 10 भोल्ट, यो चाहिँ 10 ओम, यो चाहिँ 40 भोल्ट, यो चाहिँ 60 ओम, 120 भोल्ट। तिमीहरूले पनि सरसँग कुरा गरेको रहेछ होइन, मधु सरसँग मैले पनि भनेको थिएँ, स्टुडेन्टले पनि भन्दै थिए, भन्दै हुनुहुन्थ्यो मलाई प्रब्लम भएको छ त्यो अब आए पनि जान पाइएको छैन के हो भन्ने कुरा मैले गरेको थिएँ। स्टुडेन्टले भनेको एकदम ठिक हो, छ भने उपलब्ध गराउनु होला भनेको छु। अब त्यो चाहिँ मार्केटमै नभएको भन्ने कुरा बुझे जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यो आयो भने अलिकति इजी चाहिँ हुन्थ्यो, के गर्ने, ठिक छ, गाह्रो छ।
हामीलाई सोधेको भनेको अहिले यो ए र बीको बिचको आरएल दिएको छ है, इक्विभ्यालेन्ट सर्किट मात्रै ड्र गर भन्यो। ल आरएल इक्वल्स टु मैले दिन्छु यहाँनिर 4 ओम। हामीलाई क्वेसनमा यो चाहिँ मैले एक्स्ट्रा दिएको छु है, आरएलको भ्यालु दिएको छैन अहिले। कहिलेकाहीँ अब यसरी पनि सोध्न सक्छ। अघि हामीले दुइटै केस गऱ्यौँ, अहिले चाहिँ के भन्यो भन्दा इक्विभ्यालेन्ट सर्किट निकाल भन्यो, किनभने हामीले जहिले पनि करेन्ट निकाल्नुको भन्दा अगाडि त इक्विभ्यालेन्ट सर्किट निकालिहाल्छौँ। नोर्टन्स इक्विभ्यालेन्ट सर्किट है, फेरि इक्विभ्यालेन्ट भने Norton's equivalent circuit across RL भनेर सोध्छ। Find Norton's equivalent circuit across RL भन्यो भने आरएलको भ्यालु दिँदैन। अर के भन्छ, find current through RL equals to 4 ohm भनेर सोध्न सक्छ। यो 4 ओम मैले दिएको भयो है। करेन्ट सोध्नलाई रेजिस्टेन्सको भ्यालु दिन्छ नै जहिले पनि, रेजिस्टेन्सको भ्यालु दिएन भने त्यही ठाउँमा चाहिँ के गर भन्छ, नोर्टनाइज गर भनेर भन्छ। ल फर्स्टमा हामीले के गरौँ, आरएन निकालिदिउँ है त, सजिलो हुन्छ हामीलाई ड्र गर्न। फर आरएन नोर्टन्स रेजिस्टेन्सको लागि के गर्ने, के गर्छौँ भन त? नोर्टन रेजिस्टेन्सको लागि सोर्स भोल्टेजलाई चाहिँ सर्ट सर्किट गर्छौँ, करेन्ट सोर्स छ भने ओपन सर्किट गर्छौँ। ल मैले सर्ट गरेँ भोल्टेज सोर्सहरूलाई, अहिले भोल्टेज सोर्स मात्रै छ यसमा, सो सर्ट सर्किट गर्ने। यो 30 यहाँनिर हो, यसलाई पनि के गरेँ, सर्ट सर्किट गरेँ। यो यहाँबाट हेर्दाखेरिको के हो, आरएन हो नि, हो कि होइन? ल अब भन, बुझ्यो कि बुझेन? अब कन्फ्युजन हुनसक्छ कि तिमीलाई, सो ठ्याक्क मैले अब त्यही अनुसार बुझाउन सक्छु नि त। जस्तो अहिले सोधेको भनेको यहाँ एबीको अक्रसमा चाहिँ नोटनाइज गर भनेको छ नि, सो एबीको बिचको आरएललाई के गर्नु पर्यो, हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो। मैले यसलाई हटाइदिएँ, यहाँनिर ओपन गरिदिएँ। अब आरएन निकाल्न खोजिरहेको छु नि त मैले, आरएन निकाल्नलाई के गरेँ त, अब जति जति भोल्टेज सोर्स छ त्यो सबैलाई के गरेँ, सर्ट सर्किट गरेँ। यहाँ पनि थियो, जति जति करेन्ट सोर्स हुन्थ्यो भने त्यसलाई म के गर्थेँ, ओपन सर्किट गर्थेँ। As calculation step of RTH, same step. ल निकालिदेऊ। अब मिनिमम कहाँ छ कम्बिनेसन भन्दा यतापट्टि छ, आरएन इक्वल्स टु के हो, 30 प्यारलल 60 प्लस 10 अनि प्यारलल 30, हो कि होइन? हो कि होइन भन त, हो कि होइन भन? कति आयो क्यालकुलेसन गर, RN कति आयो?
हो sir.
59।
ल मैले अहिले डाइरेक्ट गरिदिएँ है त, तिमीहरूले भनेको आधारमा 15 ओहम। अब अर्को चाहियो हाम्रो के चाहियो, फर आइएन नोर्टन्स करेन्ट चाहिएको छ। के गर्छौँ, सर्किटलाई एज it is राख्छौँ, अरू इलिमेन्टहरू जति सोर्सहरू छ त्यसलाई वान कति हो यो, मैले कति 120 भोल्ट होइन, 120 भोल्ट प्लस माइनस यो छँदैछ 60 ओम, यो पनि छँदैछ 40 भोल्ट, अनि यहाँ रेजिस्टेन्स छ 10 ओम, यो पनि छँदैछ 30 ओम। यसलाई के गर्छौँ, सर्ट सर्किट गर्छौँ। हाम्रो स्टेपले त्यही भन्छ नि, यहाँ कति छ 10 भोल्ट, एबीमा सर्ट सर्किट गर्छौँ होइन त, हाम्रो त्यही हो नि स्टेप। अब त्यसपछि के गर्छौँ, मेस एनालाइसिस युज गर्छौँ। यहाँनिर I1 माने मैले, यहाँनिर I2 माने मैले, यहाँनिर I3 माने मैले। आफ्नो सजिलोको लागि डिरेक्सन मैले यो सबै क्लकवाइज लिएँ अहिलेलाई है। भनेको 120 माइनस 30 I1 minus 60 भन ल तिमीहरूले, यो त केभिएल भन त,
I1 minus I2.
Equals to 0। Simplify गर, इक्वेसन 1 के आउँछ। त्यस्तै मेस टूमा मैले mesh 1 mesh 2 mesh 3 भन्न है त, 40 minus 10 I2 minus 30 I2 minus I1 minus 60 I2 minus I3 है, यो I2 minus I1 equals to 0। Mistake हुनसक्छ, करेक्सन पनि गर्ने है तिमीहरूले। यसको इक्वेसन निकाल, ठिक छ। त्यसपछि म यहाँ गएँ, त्यो तिमीहरूले निकाल, सिम्प्लिफाई गर। त्यसपछि यहाँ गएँ है, थर्ड मेसको लागि इक्वेसन लेख्दाखेरि के भयो त, 10 माइनस 30 के हुने भयो, I3 किनभने base direction minus I2 equals to 0। यसलाई पनि सिम्प्लिफाई गर। तिनवटा इक्वेसन भयो, इक्वेसन 1 इक्वेसन 2 सिम्प्लिफाई गर त यो इक्वेसन 3 हुने भयो, हुने भयो नि हैन? भयो कि भएन? के के आयो ल फर्स्ट इक्वेसन भन, तिमीहरूले निकाले अनुसार म लेख्छु त्यही। फर्स्ट इक्वेसन के निकाल्यौ सिम्प्लिफाई गरिसकेर?
90 I1।
हजुर 90
90 I1।
ल 90लाई मैले 9 I1 बनाएँ है त, 0 क्यान्सल सबैमा, अनि माइनस
6 minus 6 I2।
6 I2 equals to 12 हो।
हजुर।
अर्को
60 I1।
हजुर
1
कति कति भन?
6 I1।
6 I1 final expression भन है। प्लस कति?
Minus 10 I2।
10 I2 अरू
Plus 3 I3।
3 I3
Equals to -4 हो।
Equals to minus
ल अर्को भनेको 3 I2 minus 3 I3 equals to -1 हो कि होइन? होइन होला।
60 I1 minus 10 I2 plus 3 I3 हुन्छ सर।
हजुर हजुर,
तपाईँले 6 I1 minus 10 I2 minus plus 3 I2 नि लेखिदिनु भयो फेरि सर।
यहाँ माइनस हो,
3
I3 I3
A I3 I3 okay. ल यहाँ ठिक छ। ल अब तिनवटा सल्भ गर, यो ठिक छ कि छैन? प्लस ए माइनस ठिकै छ। ल
छ सर।
ल सल्भ गर। I1 कति, I2 कति, I3 कति? मेस एनालाइसिस। ल सिम्पल मेस एनालाइसिस कति कति आयो भ्याल्युज?
1.11।
कुन? I1
I1
1.11
1.67
1.67
अनि 2
2। सबैले चेक गर है, चेक गर्ने, अर्को एकजनाले पनि चेक गर्ने, ठिक छ। यो आइसके पछाडि अब हामीले के गर्छौँ त, चेक गर है यो सबै। एकजनाले साथीले भन्यो भनेपछि फेरि सबै त्यसमै ल ठिक छ भन्नुहोस्, चेक गर्ने सबैले। इक्वेसन ठिक लेख्दाखेरि पनि कहिलेकाहीँ यो एन्सर मिस्टेक, यो भ्यालु सोल्युसन मिस्टेक भएर अनि योभन्दा तलको अनि त्यो रङ हुनसक्छ। यो चिज आफूले सबैजनाले त्यो सल्भ गर्न त जान्नु पर्यो है। सोल्युसन जस्ट क्यालकुलेसनबाट निकाल्न मिल्छ। यो तिमीहरूले अस्ति सोध्थ्यौ नि, जस्तो मेस एनालाइसिस गर्दाखेरि यो सिधै क्यालकुलेटरबाट निकाल्न मिल्छ मिल्दैन सर भनेर सोधेको थियो। यदि यस्तो खालको छ, नोटन्समा छ, यस्तो गर्नुपर्ने छ भने सिधै लेखिदिने, केही प्रब्लम छैन, किनभने हामी यसलाई फर्दर युज गर्नेवाला छौँ है। जहिले पनि यो डाइरेक्टली सल्भ गरिदिँदा हुन्छ तिमीहरूले। अब के गर्ने, हामीलाई थाहा छ IN equals to here, IN equals to कुन हो यहाँनिर फ्लो हुने करेन्ट I3 मात्रै हो, इक्वल्स टु 2 एम्पियर अहिले हाम्रो सोल्युसन अनुसार त्यही छ नि होइन, ठिक छ। पोजिटिभमा आयो 2 एम्पियर। के करेक्सन के आएको चेक गरिरहेको हो तिमीहरूले? के के हो भन भन।
अर्कैरहेछ सर।
हजुर।
के आइरहेछ अरे? अरू भ्यालु आइरहेछ?
I1को भ्यालु 2.44 आयो सर।
ल, तिम्रो के आयो ल भन। 2.44। ल, सबैले आफ्नो आफ्नो भन। I2 कति? I2 कति? 2.44 वालाको?
1.6। 1.6।
हजुर, 1.6।
1.66।
66। अनि I3?
6। 2।
2। ल, चेक गर्ने है। उस्तै छ त यो 2.44, एउटा फरक पर्यो, यो त लगभग उस्तै आयो। चेक गर है, चेक गर अब।
मेरो फेरि अर्कै आएको छ।
ल भन ल, के आयो? म यहाँ लेख्छु, ल यतापट्टि लेख्छु। के के आयो?
4.22।
हजुर, 4 पोइन्ट कुनको भ्यालु आयो? 4 पोइन्ट?
I1को।
I1को भ्यालु 4.22, I2को?
4.33।
4.33, I3को?
4.66।
मेरो नि यही आयो।
हजुर?
मेरो नि यही आयो सर।
सेम आयो।
यो वाला आयो कि यो आयो कि यो आयो?
फर्स्ट वाला, यो वाला।
फर्स्टको वाला सर।
यो वाला धेरैको आएको छ। चेक गर्ने है, चेक गर्ने। सो मैले यहाँनिर अघि नै भनिरहेको छु, तिमीहरूको इक्वेसन करेक्ट हुँदा हुँदै पनि यो सोल्युसनको भ्याल्यु फरक परेर अनि रङ भइरहेको हुन्छ इक्जाममा धेरैजनाको। मैले इभन अहिले पनि भर्खर अस्ति भएको तिम्रो बेसिक इलेक्ट्रिकलकै क्वेसन त्यो कपी चेक गरिरहेको छु फाइनलको, होइन? धेरैले के गर्छ भने यो स्टेपसम्म राइट गरेको हुन्छ, किनभने यो चिज जानेको छ, इक्वेसन लेख्छ, सबै चिज गर्छ केबिएल गर्दाखेरि, होइन? यहाँनिर सोल्युसन निकाल्दाखेरि के गर्दा के मिस्टेक गर्छ, ऱ्यान्डम एन्सरहरू आइरहेको हुन्छ, यस्तै एन्सरहरू आइरहेको हुन्छ। अनि प्रायले गर्ने मिस्टेक सिमिलर हुन्छ फेरि है, किनभने मिस्टेक गरेर पनि सेम एन्सर धेरैजनाको आएको हुन्छ फाइनल, इभन फाइनल इक्जाममा। सो जहिले पनि सोल्युसन गर्दाखेरि ध्यान दिने। तिमीहरूले के समस्या हुन्छ भने जस्तो यो कोफिसियन्ट लेख्दाखेरि चाहिँ त्यहाँनिर जस्तो एएक्स बिवाई प्लस सी टाइपमा हुन्छ, हामीले यतापट्टि इक्वल टु गरेको हुन्छौँ भनेपछि यता ल्याउँदाखेरि -12 हुन्छ। सो त्यसको कोफिसियन्ट हामीले जहिले पनि प्लस प्लस प्लसमा कोफिसियन्ट राख्नुपर्छ नि त इनपुट दिँदाखेरि। त्यो चिज ख्याल गर्ने जहिले पनि है, जहिले पनि त्यो चिज ख्याल गर्यो भने अनि मिल्छ। त्यसको लागि तिमीहरूले के गर्दा सजिलो हुन्छ भन्ने कुरा आफूले पनि इनपुट गरेर ऱ्यान्डमली नर्मल इक्वेसनहरू बनाउने दुईवटा तिनवटा, अनि त्यसलाई आफूले उसले पनि म्यानुअली पनि सल्भ गर्ने, क्यालकुलेटर सल्भ गरेर अनि कन्फर्म भएर गयो भने इक्जाममा चाहिँ कन्फ्युजन हुँदैन है। कुन माइनस कुन प्लस के कता हामीले त्यहाँ इनपुट दिनुपर्ने हो लिनियर इक्वेसनको भन्ने कुरा चाहिँ आफूले कन्फर्म गरेर बस्ने। अहिले त्यही हो, प्र्याक्टिस गर्ने भनेकै त्यही हो नि। इक्वेसन लेख्न जान्नु पऱ्यो। क्लासमा त हामीले मेन फोकस त्यसमा गर्छौँ, सोल्युसन गर्नलाई चाहिँ कन्फ्युजन तिमीहरू हुन भएन, ठिक छ? ल, यो मध्ये अब कुन चाहिँ फाइनल मानौँ ल भन। तिनवटा एन्सर छ। धेरैजनाको कुन आयो?
यतापट्टिको।
यो वाला आयो होइन धेरैजनाको। ल, भनेपछि I2, मैले यो धेरैजनाको बहुमत भने जस्तै यहाँनिर 4.66लाई माने मैले।
4.2।
जसको जसको यो आएको छ, फर्स्टको एन्सर भनेको थियो, सेकेन्डको वाला भनेको थियो, त्यो साथीहरूले चाहिँ के गर्ने त? कन्फर्म गर्ने। जसको यो एन्सर आएको छ उनीहरूसँग एकचोटि त्यो पनि कन्सल्ट गर्ने, फाइन कन्फर्म गर्ने आफ्नो एन्सर है। 4.66 एम्पियर चाहिँ के रहेछ त? आइएन अथवा I3 हो। I3 भन्नु नै हाम्रो के हो? आइएन हो। किन यहाँ I3 यहाँ लिएको छ, यहाँनिर फ्लो हुने करेन्ट भनेको के हो? आइएन हो। So IN equals to I3 equals to 4.66 ampere। अब हामीले के गर्नु पर्यो त? So Norton's equivalence theorem circuit, Norton's equivalence circuit के हुने भयो त? करेन्ट सोर्स आउने भयो, प्यारलमा रेजिस्टेन्स आउने भयो, दुईटा टर्मिनल आउने भयो ए र बी। पोजिटिभ आयो कि नेगेटिभ आयो?
पोजिटिभ आयो, माथि हुन्छ।
पोजिटिभ आयो, यतातिर हुने भयो। क्लकवाइज लिँदाखेरि पोजिटिभ है। फेरि हामीले मेसको करेन्ट क्लकवाइज लिने, यो जहिले पनि त्यो पनि याद गर। नोर्टन्स थ्योरममा मेसको करेन्टको डिरेक्सन क्लकवाइज छ भने त्यतिखेर आएको पोजिटिभ भ्यालु हो भने अपवार्ड डिरेक्सन लिने जहिले पनि, जहिले याद गर है यो चिज। भनेको आइएन इक्वल्स टु कति आएको छ? 4.66 एम्पियर। आरएनको भ्यालु कति आएको छ? कति आएको छ?
अनि एन्टी क्लकवाइज लिँदाखेरि चाहिँ के गर्ने?
एन्टी क्लकवाइज लिँदाखेरि पोजिटिभ आयो भने डाउनवार्ड यहाँनिर। त्यही भएर नोर्टन्सको केसमा जहिले पनि के लिने गर भन्ने क्लकवाइज नै लिने गर है।
नोर्टन्सको केसमा चाहिँ क्लकवाइज नै लिने गर अनि कन्फ्युजन हुँदैन। नोर्टन्स थ्योरम अनुसार डिल गर्दाखेरि मेस करेन्टको डिरेक्सन चाहिँ क्लकवाइज नै लिने गर है। त्यो अनुसार जस्ट यहाँ साइन फरक पर्ने त हो नि होइन, त्यो अनुसार केबिएल लेख्दाखेरि साइन कन्भेन्सन फलो हुने हो। कहिलेकाहीँ अब भोल्टेजको भ्यालु नेगेटिभमा आउला होइन, सोर्सको इएमएफ, किनभने टर्मिनल भोल्ट लिभिङ चाहिँ नेगेटिभ भयो भने त्यसलाई चाहिँ जस्तो हामीले नर्मल मेस एनालाइसिस गर्दाखेरि जेसुकै होस् सकभर चाहिँ सोर्सको पोलारिटीलाई पोजिटिभ राख्ने गरी गर्थ्यौँ नि। जस्तो थेभिनिन्समा पनि हामीले भिटिएचलाई पोजिटिभ राख्ने गरी एन्टिक्लकवाइज लिन्थ्यौँ। त्यो किन मात्रै गरेको, भिटिएचलाई पोजिटिभ रिटेन गर्नलाई। तर जहिले पनि नोर्टन्समा चाहिँ क्लकवाइज नै लिने अनि त्यो अनुसार हामीले यो डिरेक्सन हामीले आइडेन्टिफाई गर्ने भएको भएर है। सो आरएनको भ्यालु कति छ, 15 ओम छ, यहाँनिर 15। ए र बी छँदैछ, यही टर्मिनल हो, मैले यता अलिक वरसम्म ल्याएँ। ए र बीको बिचमा अब सुरुमा क्वेसन यो दिएको थिएन भने जस्ट यो माथिल्लो फर्स्टको क्वेसन थियो भने के हो, यो एन्सर भइहाल्यो है। यसको एन्सर चाहिँ यो भइहाल्यो। यदि तिम्रो find current through RL equals to 4 ohm भनेको छ भने के गर्ने, अब यदि त्यो सम्म भन्यो भने त्यो 4 ओमलाई चाहिँ हामीले यहाँ ल्याएर कनेक्ट गर्ने, ठिक छ। 4 ओम कनेक्ट गरिसके पछाडि अब के हुन्छ, I 4 ओम भनेको के हो त, main current IN times opposite resistance RN divide by opposite resistance plus यसलाई हामी के भन्छौँ, आरएल भन्छौँ। त्यही भएर आरएल भनेको 4.66 into 15 divide by 15 plus 4 कति आयो, त्यति एम्पियर। डिरेक्सन कता, डाउनवार्ड, Downward है, डाउनवार्ड अथवा ए टु बी।
A to B. 3.67.
ब्लर भयो अहिले,
3.67.
बुझिन कति,
3.67.
3.67।
ल 3.67 एम्पियर रहेछ। थेभिनिन्स र नोर्टन उस्तै उस्तै चिज छ, जस्ट यतापट्टि सर्ट सर्किट करेन्ट निकाल्ने, उतापट्टि ओपन सर्किट भोल्टेज निकाल्ने, त्यति फरक हो है। ओपन सर्किट भोल्टेज निकाल्दाखेरि भोल्टेज सोर्स भिटिएच छ भनेर एजुम गर्छौँ, सर्ट सर्किट करेन्ट निकाल्दाखेरि सिधै सर्ट गर्छौँ र त्यही मेसमा त्यो ब्रान्चमा जति त्यो पाथमा करेन्ट फ्लो हुन्छ मेस एनालाइसिसबाट निकालेको करेन्टको रिजल्टेन्ट निकालेर अथवा कुनै एउटा मेसको करेन्ट डाइरेक्टली हुन सक्ने भयो अहिले हामीले गरेको केसमा जस्तै गरी। यसरी हामीले नोर्टन्स थ्योरमबाट निकाल्नुपर्ने हुन्छ है। ठिक छ कि छैन? कन्फ्युजन के छ भने म फेरि अर्को चिज के बुझाउँछु ल, तिमीहरूलाई कन्फ्युजन हुनु भएन है। मेन कुरो भनेको कन्फ्युजन नहुनु।
यो डाउनलोड हुन्छ सर।
हजुर,
3.67 ampere download हुन्छ सर।
डाउनवार्ड किन भयो ल भन, यो चाहिँ डाउनवार्ड किन भयो? रिजल्टेन्ट करेन्ट यहाँबाट करेन्ट आइसक्यो त, यहाँसम्म आइसक्यो।
आइएन माथि गएर त्यही भएर सर तल आयो।
होइन होइन, अँ हो, भनेपछि यसमा यता जान्छ कि यता जान्छ? हामीलाई चाहिएको केमा हो? यसमा हो, पछिल्लोमा हो नि त, 4 ओमको रेजिस्टरमा होइन। भनेपछि 4 ओमको रेजिस्टरमा के हुने भयो? सरी जाँदाखेरि डाउनवार्ड हुने भयो है। त्यही भएर मैले यहाँ डाउनवार्ड, हामीलाई चाहिएको त यता हो, यसमा।